Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by
तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परे हाम्रै परे। कथा परीको।
बुढा, हजुरले भनेको साँच्ची नै हो रहेछ। त्यो बच्चाको आवाजमा त जादु नै रहेछ। मैले त यसरी विवश बाबुसँग कुरा गर्छु भनेर सोचेको पनि थिइनँ।
आज मलाई ब्याङ्कबाट फोन आएको थियो। यो घरको किस्ता नतिरेको पनि आज 5-6 महिना भइसकेको रहेछ। सायद तँलाई यो कुरा सोद्धा अन्यथा लाग्न सक्छ, तर तँलाई मैले अफिसको सबै कामदेखि लिएर एकाउन्टसम्म हेर्ने जिम्मा तँलाई दिएको छु। यो सब कसरी भएको छ आकाश?
कसले भन्छ र? जति जे भन्नुहुन्छ यो घरको साहुले भनिहाल्छ नि। मसँग रिसाउँदो रहेछ। कम्पनीमा राम्रो कारोबार भएको भए त म किस्ता लोन तिरिहाल्थेँ नि। व्यवहार सबै बिग्रिएको छ। म एक्लैले कता कता भ्याउनु? अब म सक्दिनँ।
हे बाबा पनि के भन्नुहुन्छ भन्नुहुन्छ, हजुरआमाको दिमाग त बच्चा जस्तै भन्नुहुन्छ। हजुरआमाको दिमाग बच्चा जस्तो छैन है बाबा। हजुरआमाको दिमाग बच्चा जस्तै भएको भए त अरूको मन दुखाउनुहुन्थ्यो त, सबैसँग राम्रो व्यवहार गरेर हिँड्नुहुन्थ्यो नि।
त्यसैले विपना, मसँग प्रमिस गर, तिमीले यो कुरा कुनै पनि हालतमा विवशलाई भन्ने छैनौ। तिम्रो नाम अहिले मसँग जोडिएको छ। तिम्रो श्रीमान म हुँ, विवश होइन।
अह, यो कुरा विवशलाई भन्नै पर्छ आकाश।
कथा परीको।
म आकाशकी श्रीमती हुँ, उसको परिवार हुँ। त्यसैले अब हरेक कुरामा मलाई तिमीसँग नजोड विवश।
त्यसो नभन विपना, र हो पनि, तिमी आकाशकी श्रीमती हो। तिमी र म श्रीमान श्रीमती नभए पनि एउटा असल साथी भएर रहन पनि त सकिन्छ नि।
विवश, हिजोको हाम्रो सम्बन्ध र आजको हाम्रो सम्बन्धमा आकाश र जमिनको फरक छ विवश। अब हामी कसरी असल साथी हुन सक्छौँ? के यो समाजले हामीलाई असल साथी हो यिनीहरू भनेर स्वीकार गर्ला त? हाम्रो मनले मात्रै हामी असल साथी हौँ भनेर स्वीकार गरेर हुँदैन नि विवश। विवश, न त म तिमीलाई असल साथीको नाता दिन सक्छु, न त तिमीलाई तिमी मेरो श्रीमान हौ भनेर श्रीमानको दर्जा नै दिन सक्छु। त्यसैले विवश, घरिघरि त म यो सोचेर अलमलमा पर्छु कि आखिर तिम्रो र मेरो सम्बन्ध के हो भनेर।
विपना, यो समाजको कुरा छोड, यो समाजभन्दा ठुलो हाम्रो मन हो। यदि हाम्रो मनले चाह्यो भने हामी यो समाजसँग लड्न सक्छौँ, र यदि हाम्रो मनमा त्यस्तो केही छैन भने हामीलाई यो समाजको केही पनि आवश्यकता पर्दैन। यो त सब टुटेर जान्छ।
विवश, आखिर जति नै धेरै कुरा गरे पनि सत्य र यथार्थ भनेको त यही हो। त्यही भएर म तिमीलाई यति मात्रै भन्न आएकी हुँ कि अब हामीले यो घर बेचिदिउँ। यो घर मेरो नाममा छ भनेर भोलि समाजले थाहा पाउँदा पनि नराम्रो हुन्छ, किनकि म अर्काकी श्रीमती हुँ। यही कुरा भोलि गएर तिम्रो परिवारलाई थाहा भयो भने पनि नराम्रो हुन्छ। के थाहा, सायद तिम्रो दाइले यी सबै कुराहरू थाहा पो पाइसक्नु भएको छ कि।
होइन विपना, यो बारेमा कसैलाई पनि थाहा छैन।
ल ठिक छ, अहिले त थाहा छैन, तर के थाहा एक दिन न एक दिन त गएर थाहा हुन्छ नि विवश।
विपना, यो कुरा छोडिदियो, बरु यो हाम्रो घरलाई कसरी बचाउने हो त्यता पो सोच्ने हो कि।
मैले धेरै नै सोच विचार गरेर यो निर्णय लिएकी हुँ विवश। यदि हामीले यो घर बेच्यौँ भने हामीसँग भएको सबै ऋणहरू पनि तिरिन्छ र जति पैसा बाँकी हुन्छ त्यो तिमीले आफूसँग राख्नु र तिमी आफ्नो तरिकाले जीवन जिउ, म आफ्नो तरिकाले मेरो जीवन जिउँछु। अनि म मेरो परिवारलाई लिएर कुनै नयाँ ठाउँमा गएर नयाँ जीवनको सुरुवात गर्छु विवश।
विपना, तिमी यो के भन्दैछौ? हँ
होइन विवश, अब म यो तिम्रो सम्पत्तिको बोझ भएर बस्न सक्दिनँ। अब म यी सबै व्यवहारहरू मिलाएर मेरो परिवारलाई लिएर म कतै गएर शान्तिले बस्न चाहन्छु विवश।
विपना, तिमीले जे भन्छौ म त्यो मान्न तयार छु, तर मलाई मेरो घर, परिवार, इष्टमित्र र समाजको कुनै पनि मतलब छैन र म तिम्रो परिवारबाट अलग भएर कुनै पनि हालतमा बस्न सक्दिनँ। त्यसैले यस्तो कुरा सोच्न छोडिदिऊ विपना।
मलाई थाहा छ विवश, तिमीले यो सबै कुराहरू परीको लागि भन्दैछौ, किनकि तिमी परीबाट एक पल पनि टाढा भएर बस्न सक्दैनौ। त्यो कुरा मैले राम्रोसँग बुझेकी छु। तर विवश, यो दुनियाँको कुरा सुन्दै र भोग्दै छोरी ठुली हुनुभन्दा अगाडि नै हामी यहाँबाट धेरै टाढा जान चाहन्छौँ विवश। अनि त्यसपछि तिम्रो लागि पनि राम्रो हुन्छ र हाम्रो लागि पनि राम्रो हुन्छ।
अह विपना, म यो कुरा मान्न तयार छैन र मलाई कसैको मतलब पनि छैन, तर मैले तिम्रो कुरा मान्छु। यो घर बेच्नलाई म तयार छु अनि यो घर बेचिसकेपछि हाम्रो व्यवहार मिलाएर हामी सबै परिवार हाम्रो पुरानो घरमा फर्किनुपर्छ र सबै परिवार मिलेर सँगै बस्नुपर्छ।
विवश, अह, यो कुरा सम्भव छैन।
के सम्भव छ के असम्भव छ त्यो मलाई मतलब छैन, तर म तिमीहरूको परिवारबाट अलगिएर बस्न सक्दिनँ। यही नै मेरो अन्तिम निर्णय हो विपना।
विवश, किन तिमी मलाई जहिले पनि दोधारमा पारिरहन्छौ? कहिले आकाशसँगको बिहेलाई लिएर अड्काइदिन्छौ, कहिले बच्चाको बाउको नाम लिएर अड्काइदिन्छ। हुँदा हुँदा आज आएर यो घरलाई लिएर अड्कायो होइन? किन विवश, किन? अब म थाकिसकेँ विवश, म थाकिसकेँ अब।
छोरी के भयो? निराश देखिन्छ नि, ज्वाइँसँग झगडा पर्यो के हो? ल यो त बोल्दिन पो त, के भयो भन्न?
आमा, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
के कुरा हो र भन्न?
हेर्नुहोस् आमा, अहिले हामी एकदमै धेरै तनावमा छौँ। त्यसैले हजुरले कान्छालाई, नानीलाई, विवशलाई के पनि नभन्नुहोस् है। तपाईँ घरमा बरु जति दिन बस्नुहुन्छ त्यति दिन चुप्पा लाएर बसिदिनुहोस् प्लिज।
ए मेरो कारणले गर्दा पो तिमीहरू सबैजनालाई तनाव भएको छ यहाँ।
हेत्तेरिका आमा, त्यस्तो होइन के। जब मान्छेको घर व्यवहार बिग्रिन्छ नि, अनि मान्छेलाई तनाव हुन्छ, टेन्सन हुन्छ, कसैले राम्रै कुरा गर्यो भने पनि नराम्रो लाग्छ। मैले यति मात्रै भन्न खोजेकी हुँ, हजुरले अन्यथा चाहिँ नलिदिनु है।
ल ल भयो, म अब केही पनि बोल्दिनँ। हुन त म बोल्न पर्ने यहाँ खाँचो पनि त छैन नि। अब तँलाई साह्रो गाह्रो पऱ्यो होला भनेर पो म यहाँ आएकी हुँ। भन्ने नै हो भने त यो घरमा मेरो कुनै पनि इज्जत छैन। अब म एकछिनमा निस्किन्छु, तैँले पिर गर्नै पर्दैन।
यसरी नरिसाउनु न आमा। अहिले हाम्रो घर व्यवहार बिग्रिराखेको बेलामा हजुरले त झन् राम्रा राम्रा कुराहरू गरेर हामीलाई सरसल्लाह दिएर हाम्रो हौसला पो बढाइदिनुहोस् भन्न खोजेकी हुँ त।
ल ल म कसैलाई अबदेखि केही पनि भन्दिनँ र तैँले पनि मलाई केही पनि नसुना। अब यो कानले नराम्रा कुरा सुनेपछि बोल्न मन लागिहाल्छ, चित्त बुझ्दैन। अब म बोलेको कसैलाई चित्त बुझ्दैन।
अब आमा पनि यही बेलामा कुरा बुझ्नुहुन्न के? कस्तो के गर्ने होला।
आमा, कहाँ जान लाग्नुभयो र?
कहाँ हुनु नि, घर जान लाग्यो नि। अब सधैँभरि यो घरमा बसेर त भएन नि।
आमा, तपाईँलाई के भयो र? तपाईँलाई यो घरमा बस्दा कसले के भन्यो र?
मलाई कसैले केही भनेको छैन, म आफ्नै खुसीले जान लागेकी हुँ। ल गएँ म अहिले।
कान्छा, कान्छा, यहाँ आऊ त एकछिन बाहिर।
किन बोलाउनु भएको दाइ?
कान्छा, हाम्रो तल्लो घर पनि छ, आज त्यो घर हेर्न मन लागेको छ, जाउँ न।
तल्लो घर? हुन्छ, त्यही पनि म एकचोटि विपना दिदीलाई सोधेर आउँछु नि दाइ।
ल छिटो आऊ।
बाबा good morning.
Good morning. अनि छोरी के खायौ त?
मैले दुध र बिस्कुट खाएको।
हो,
अनि हजुरले चिया खानुभयो?
अँ मैले पनि खाइसकेँ। ल टाइममा खाने गर्नु है।
दाइ जाउँ।
ल जाउँ।
बाबा कहाँ जान आँट्नुभयो?
परी, हामी हाम्रो अर्को घर जान लागेको, पुगेर फर्किहाल्छौँ नि।
बाबा हाम्रो अर्को घर पनि छ।
छ नि।
अनि हजुरले हाम्रो अर्को घर पनि छ भनेर सुनाउनै भएको थियो नि त।
सरी छोरी, हेर न, मैले यो बारेमा तिमीलाई भन्नै बिर्सेछु, किनभने त्यो घर छोडेर आएदेखिबाट हामी त्यो घरमा गएकै छैनौँ। त्यही भएर मैले तिमीलाई भन्न त भुसुकै बिर्सेछु।
ए ठिकै छ नि त बाबा, त्यसो भए म पनि हजुरहरूसँगै जान्छु।
परी, तिमी हामीसँग जाँदा तिम्रो मम्मी बाबा हामीसँग रिसाउने पो हो कि?
ए बाबा पनि कस्तो हुनुहुँदो रहेछ कि, झन् मैले अस्ति नै भनेको थिएँ नि त यसको छोरी उसको छोरी भनेर नभन्नु भनेर। म हजुरहरू तिनैजनाको छोरी हो।
त्यही पनि एकपटक सोधेको राम्रो हुन्छ नि छोरी।
त्यसो भए पख्नु है बाबा। मामु मामु,
किन छोरी?
ए एकचोटि यता आउनु न।
किन बोला कि भन त?
मामु, हाम्रो अर्को घर पनि छ रे, त्यही भएर बाबा र कान्छा दाइ जान लाग्नु भएको रे, अनि म पनि जान्छु भनेर बोला कि नि। जान्छु ल।
अह, पर्दैन छोरी, तिमी नजाऊ।
नै के मामु, म जान्छु नि। त्यही पनि बाबाले मलाई जाम भन्नुभएको होइन, म आफै जाने भनेको, त्यही भएर जान दिन्न।
ल ल हुन्छ, ल
मामु, आकाश अङ्कललाई नि भनिदिनु है, म बाबासँग पुरानो घर हेर्न गएको छु भनेर, नभए फेरि आकाश अङ्कल बाबासँग रिसाउनुहुन्छ।
ल ल म भनिदिन्छु, तिमी जाऊ।
हुन्छ बाबा, जाउँ।
ल जाउँ। खै त काम।
ल दिदी गएको है।
ल
विपना, घरमा कोही छैन त, कता गयो?
हजुर। विवश कान्छालाई लिएर उता तल घरमा सरसफाइ गर्नु भनेर गएको छ, अनि छोरी पनि जान्छु भनेर सँगसँगै गई।
विपना, तिमी यो के भन्दैछौ?
हो आकाश, हिजो बेलुका विवशसँग यही विषयमा कुरा भएको थियो।
त्यसो भए म अफिसको नजिकै एउटा फ्ल्याट खोज्छु, अनि हाम्रो परिवार त्यतै सर्नुपर्छ।
आकाश, होइन तिमी यो के भन्दैछौ?
हो विपना, अब हामी यो गाउँमा बस्न उचित हुँदैन। त्यही माथि गाउँलेहरूले किन्नु पाऊँ भनेर बसेका छन्। यो घर बेचेर तल घरमा गयो भने अझ गाउँलेहरूले हाम्रो कुरा काट्नेछन्। त्यसैले हामी अब यो गाउँमा नबसौँ।
आकाश, तिमीले र मैले मात्रै भनेर भएन नि, यसमा विवशको पनि त सहमति हुनु पर्यो।
विपना, तिमीले यो कस्तो कुरा गरेको?
हो आकाश, म ठिक भन्दैछु। हामी बिचको सबैभन्दा ठुलो कमजोरी भनेको हाम्रो छोरी हुन् र छोरी विवशसँग अलग्गिएर हामीसँग मात्रै कुनै पनि हालतमा बस्दिनन्। त्यही भएर हामीले मात्रै भनेर हुँदैन आकाश।
तिमीले यो कुराको टेन्सन नलिग, म सब मिलाउनेछु।
आकाश, तिमी धेरै जिद्दी नगर। हाम्रो खुसी भनेको हाम्री छोरी हुन्। हामी विवशसँग अलग्गिएर गएर छोरी दुखी हुन्छन् भने अनि हामी यहाँबाट छुट्टिएर गएर खुसी भएर बसेको के फाइदा भन त?
फाइदाको कुरा होइन विपना, कुरा यो समाजको हो। भोलि यो घर बेच्नुको लालचना गाउँलेहरूले हामीलाई लगाउनेछन्, किनकि विवशको यस्तो हालत छ भन्ने कुरा यो समाजलाई थाहा छ। त्यही माथि उसको कम्पनी हामीले चलाउँछ भन्ने कुरा पनि यो समाजलाई राम्रोसँग थाहा छ। यो समाजले मात्र होइन विपना, भोलि गएर यो घर बेचिनुको दोष विवशको दाजु भाउजूले हामीलाई नै लगाउनु हुनेछ। अनि अर्को कुरा, हामी विवशबाट अलग्गिने यो सुनौलो अवसर मिलेको छ। यो अवसर म गुमाउन चाहँदैन विपना।
भोलि हामी विवशसँग छुट्टिएर त जाउँला, अनि विवशसँग छुट्टिएर गइसकेपछि उसले हामीलाई अफिसबाट निकाल्यो भने के हुन्छ भन त? त्यो कुरा चाहिँ तिमीले सोचेको छौ? त्यसपछि हामी कहाँ जाने, के खाने, रुम भाडा कसरी तिर्ने सोचेका छौ तिमीले? अब तिम्रो व्यवहार त्यही हो, जताततै व्यवहार बिग्रेको छ, साहुहरूले तिमीलाई कराउँछन्। हेर आकाश, बरु यो समाजले मलाई जेसुकै भनोस्, जेसुकै भनेर लान्छना लगाओस्, म सहन सक्छु। तर एउटा रुमको भाडा तिर्न नसकेर साहुहरूले ढोका ढकढकाएर हाम्रो बेइज्जत गरेको म सहन सक्दिनँ आकाश। त्यसैले म तिमीलाई फेरि पनि भन्दैछु आकाश, एकचोटि राम्रोसँग सोच। यसरी हतारमा आएर झट्ट निर्णय लिएको राम्रो होइन।
खै विपना, म तिमीलाई के नै भनौँ।
तिमीले केही भन्नु पर्दैन आकाश, मैले भनेको मान र विवशले जे भन्छन् त्यही गरौँ। यसैमा हाम्रो भलाइ हुन्छ अनि हाम्रो छोरीको पनि।
ल ल, मेरो कुरा कसले नै सुन्छ र? अब तिमीलाई जे इच्छा लाग्छ त्यही गर।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो आकाश। यो घर बेचेर पुरानो घरमा गएपछि यो समाजले झन् हामीलाई नै नराम्रो भन्छ। तर के गर्नु आकाश, हामीसँग सहनु बाहेक अरू केही उपाय पनि त छैन।
कान्छा, घर पनि आइयो, जाऊ ढोका खोल।
हजुर। हुन्छ दाइ,
परी, एकछिन पर्ख। कान्छा, आज यो पुरानो घरमा परीको पहिलो दिन हो।
हजुर।
परीलाई हामीले स्वागत गर्नुपर्छ। जाऊ फुल लिएर आऊ। परी आऊ। ल, यो हाम्रो पुरानो घरमा मेरो प्यारी छोरीलाई स्वागत छ।
आहा बाबा, यो घर त कस्तो राम्रो रहेछ। अनि हामीले यस्तो राम्रो घरलाई छोडेर त्यहाँ माथिको घरमा किन बस्न गएको हो?
ल ल ल, पहिला घर हेर कस्तो लाग्छ अनि कुरा गर। हेर त, आऊ आऊ।
बाबा, यो घर त कस्तो चिटिक्क परेको रहेछ। मलाई त यो घर कस्तो मनपर्छ नि। अरू बेला त मैले फोटोमा मात्रै देखेको थिएँ, आज त रियलमा पनि देख्न पाएँ।
परी, यो घरमा आएर तिमी खुसी त छौ नि?
अँ, म त एकदमै खुसी छु नि बाबा। मलाई त त्यो माथिको घरभन्दा यही घर राम्रो लाग्यो। अबदेखि हामी यहीँ बसौँ है।
ओके छोरी, ओके। मलाई त यो घर छोरीले मन पराउँदैनन् कि भनेर कस्तो डर पो लागिरहेको थियो।
अनि मन पर्दैन त बाबा, यस्तो राम्रो घर छ। अनि मैले हजुरले यहीँ बसौँ भन्दाखेरि हजुरले ओके भन्नुभयो, म त झनै खुसी भएँ।
हुन्छ छोरी, अब हामी यही घरमा बस्ने। कान्छा जाऊ भित्रतिर गएर सबैतिर सफा गरेर आऊ है।
हुन्छ दाइ, हजुरहरू बस्दै गर्नु, म भित्र गएर सफा गर्छु।
बाबा, म पनि भित्र गएर घर कस्तो रहेछ भनेर हेर्दा हुन्छ?
हुँदैन नि परी, भित्र सबै फोहोर छ, कान्छाले सफा गर्दैछन्, अनि त्यसपछि गएर हेर्ने। फेरि तिमी बिमारी भयो भने त अनि बाबा दुखी हुन्छ नि है। कान्छाले सफा गरेर भ्याइसकेपछि परी गएर भित्र गएर हेर्छिन्, हुन्छ?
म बिरामी हुँदिनँ कि बाबा, म हेर्न जान्छु।
परी।
होइन, यो घरको ढोका कसले खोलेछ? अघि पछि त उनीहरू आउँदैन थिए खोल्नलाई, कसले खोलेछ? आइज नि हेर्न जाउँ त। दिवस बाबु तिमी यहाँ?
दर्शन आमा।
दर्शन बाबु दर्शन। अनि पुरानो घरमा त धेरै वर्ष पछाडि आयौ त।
हो नि आमा, अब धेरै वर्ष भएको थियो पुरानो घरमा नआएको, त्यही भएर परीलाई देखाउँ कि भनेर लिएर आएको नि।
हजुरआमा नमस्ते।
नमस्ते, के छ परी तिम्रो हालखबर?
ठिकै छु हजुरआमा। हजुरआमा, अनि उहाँ चाहिँ को हो?
ऊ चाहिँ मेरो नातिनी हो।
हो र, मैले त उहाँलाई देखेकै थिइनँ।
अब कहाँबाट देख्थ्यौ त? सहरमा आफन्तीकोमा पढ्न बसेकी थिइन्, अब यहीँ बस्छिन्।
र?
हो नि नानी,
ए, अनि हजुरको नाम के हो?
मेरो नाम रुबिना हो, अनि तपाईँको?
मेरो नाम परी हो।
आहा, कति राम्रो नाम।
तपाईँको नाम पनि त राम्रै रहेछ नि, है बाबा?
हो नि परी, अब त तिमीले साथी पनि पायौ। आमा, नानी त कति चाँडो हुर्किसकेछिन् है।
हो नि बाबु। अब सहरमा बसेर पढ्ने, अब दुःख सुख जे भए पनि आफैसँग राखेर पढाउँछु भनेर ल्याएँ बाबु।
आमा, तपाईँले ठिक गर्नुभयो, यो बच्चालाई आफैसँग राखेर राम्रो गर्नुभयो। अरूको घरमा राखेर हुर्काएको बच्चा पछि गएर राम्रो बाटोमा नहिँड्न पनि सक्छ र अरूको दबाबमा हुर्केको बच्चा उसको पछि गएर मानसिक स्थिति राम्रो हुन्छ भन्नु पनि छैन। त्यसैले आफैसँग राखेर यो बच्चालाई हुर्काएर एकदम राम्रो गर्नुभयो।
हो नि बाबु, नातिनी बजे भएर यसो गाउँतिर घुम्न निस्केका थियौँ, यो गेट खुल्ला देखेर अनि त्यहाँबाट यसो पस्यो बाबु, गइ पनि हालेँ।
हजुरआमा गइहाल्ने र एकछिन बसौँ न, हामी दुईजना साथीको भर्खरै त भेट भएको छ।
ल
आमा, एकछिन बसिदिनुहोस् न, दुईजना भर्खर भेट भएका छन्, एकछिन घुलमिल गर्न समय पनि त लाग्छ नि। हेर्नुहोस् त कति खुसी छन् यिनीहरू।
ठिकै छ नि त त्यसो भए बाबु।
ल, दुवैजनाले मेरो कुरा सुन, आजदेखि तिमीहरू साथी साथी भयो। अब तिमीहरू सँगै खेल्नुपर्छ, फेरि कहिले पनि झगडा गर्नु हुँदैन है। अनि स्कुल पनि सँगै जानुपर्छ।
हुन्छ।
ल, आजदेखिबाट तिमीहरूको दोस्ती पक्का भयो। ल, एक अर्काले हात मिलाऊ।
रुबिना, आजदेखि हामी साथी साथी।
आमा नमस्ते।
नमस्ते कान्छा, सन्चै छौ?
सन्चै छु आमा, अनि हजुरलाई नि?
मलाई पनि सन्चै छु।
अनि आमा ऊ चाहिँ को नि?
मेरो नातिनी हो नि।
कान्छा दाइ, आजदेखि त रुबिना मेरो मिल्ने साथी हो नि।
हो र? ल बधाई छ। भनेपछि परीले अब नयाँ साथी पाइछिन्। साथी पाएपछि त हामीलाई त बिर्सिने त होला नि, होइन त दाइ?
त्यही त कान्छा, अब यस्तो राम्रो साथी भेटेपछि हाम्रो याद त कहाँ गर्छिन् होला र।
त्यस्तो होइन है बाबा र कान्छा दाइ, म हजुरहरूलाई त कहिले पनि बिर्सिन्न।
बिर्सिनु पनि भएन नि। ल दाइ, मैले भित्र काम सबै सकाएँ।
ए हो, ल ल ल परी, अब हामी घर जानुपर्छ, खाना खाने पनि टाइम हुन थाल्यो, जाऊ हिँड।
हुन्छ बाबा, रुबिनालाई पनि सँगै लिएर जाउँ न।
परी, तिमीहरू यहीँ बस्ने, म यहीँ बस्ने मान्छे, भेट भइहाल्छ नि तिमीहरू साथी साथी।
आमा, अब हामी निस्किन्छौँ।
ल ल बाबु, अब हामी पनि निस्किन्छौँ।
परी, अब हामी जान्छौँ ल, अब हामी छिट्टै भेट्नुपर्छ।
हुन्छ, हामी छिट्टै भेटेर खेल्नुपर्छ है।
हस्, बाई।
बाई।
हस् त बाबु, हामी पनि लाग्यौँ, फेरि भेट भइहाल्छ।
हस् हुन्छ, हस्।
कान्छा। ल,
कान्छा, जाऊ ढोका सोका लाऊ, अब हामी पनि घर जानुपर्छ, खाना खाने बेला भयो, जाऊ सबै तयारी गर।
हजुर हुन्छ
बाबा, आज म त कस्तो खुसी छु नि,
किन परी?
किनभने आज म मलाई मनपर्ने घरमा पनि आउन पाएको छु, नयाँ साथी पनि बनाएको छु।
हो र परी, म पनि धेरै खुसी छु। मेरो छोरीसँग खेल्ने राम्रो साथी पनि पाएकी छेउ, म पनि धेरै खुसी छु।
अनि बाबा, उसको मामु बाबा चाहिँ कहाँ हुनुहुन्छ?
छोरी, उसलाई त उसको मम्मीले सानै हुँदा छोडेर जानुभयो र उसको बाबा पनि काम गर्नको लागि भनेर कहिले कहाँ जानुहुन्छ कहिले कहाँ जानुहुन्छ, र त्यो रुबिनालाई सानैदेखिबाट उसको हजुरआमाले हुर्काउनु भएको हो नि।
ए, उसको मामु बाबा त कस्तो हुनुहुँदो रहेछ है। उसको मामु बाबासँगै ऊ बस्न पाएकी भए त कस्तो खुसी हुन्थ्यो होला है, म जस्तै।
हो नि परी,
बाबा, रुबिना भन्दा त म कति भाग्यमानी रहेछु है। मलाई माया गर्ने त बाबा पनि हुनुहुन्छ, मामु पनि हुनुहुन्छ, कान्छा दाइ पनि हुनुहुन्छ, अनि अङ्कल पनि हुनुहुन्छ।
हो नि, मेरी छोरी एकदम भाग्यमानी छिन्, जस्तो मान्छे त्यस्तै नाम। छोरी अब ढिलो भयो, जाउँ हिँड।
हस्।
कान्छा जाउँ हिँड।
हुन्छ दाइ।
आमा,
के भयो नानी,
म तपाईँलाई एउटा कुरा सोध्छु, त्यो कुराको जवाफ दिनु न ल।
भन न के कुरा?
आमा, परीको पनि मेरो जस्तै मम्मी हुनुहुन्न हो?
होइन नि, परीको मम्मी पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ।
बाबा पनि हुनुहुन्छ? अनि अघि परीसँग हुनुहुने उसको बाबा होइन र?
परीको दुईजना बाबा हुनुहुन्छ।
दुईजना बाबा? आमा, तपाईँले के भन्नुभएको मैले बुझिनँ नि।
परीको मम्मीको अघि भेट भएको अङ्कलसँग बिहा भएको थियो, अनि अङ्कलको चाहिँ एक्सिडेन्ट पर्यो। एक्सिडेन्ट परेपछि अनि बच्चा भएन भनेर गाउँलेहरूले हरेक हरेक कुरा काट्न थाले। त्यसैले अनि अघि भेट भएको अङ्कलले अर्को अङ्कलसँग बिहे गरिदिनु भएको। तर परीले अघि भेट भएको अङ्कललाई बाबा भन्छन्, आफ्नो बाबा जस्तै उहाँलाई धेरै माया गर्छिन्, आफ्नो बाबालाई चाहिँ अङ्कल भन्छन्।
तर पनि ऊ त कति भाग्यमानी रहेछ है आमा, उसँग त बाबा मम्मी सबैजना उसँगै हुनुहुन्छ।
नानी दुःख नमान, जे जस्तो भए पनि बाउ छ, तेरो साथमा म छु नि नानी, दुःख नमान। सानैदेखि तँलाई तेरो आमाले जस्तै माया गरेर मैले हुर्काएकी छु, दुःख नमान्न, म छु नि नानी।
त्यो त हो आमा, मैले त आफूलाई जन्म दिने आमा कस्तो हुनुहुन्थ्यो होला भनेर देख्न पनि पाइनँ, तर जबदेखि मैले थाहा पाएँ तपाईँ नै मलाई आफ्नो आमा जस्तो लाग्छ। तपाईँ अहिले मेरो सबै थोक हो आमा।
नातिनी, जबसम्म मेरो ज्यान छ तबसम्म तैँले कहिले एक्लो नठान्नु, चिन्ता नगर। आज तैँले त्यस्तो असल साथी पाएकी छस्। विवश बाबुले र विपनाले पनि तँलाई माया गर्नुहुन्छ सायद।
हो आमा, म आज धेरै नै खुसी छु परी जस्तो साथी पाएर।
ल हिँड्छौ।
आकाश अङ्कल, हामी आज पुरानो घरमा गएर आएको नि।
हो र छोरी?
अँ, त्यो घर त कस्तो राम्रो रहेछ। अबदेखि हामी त्यहीँ बस्नुपर्छ है अङ्कल।
कान्छा, परीलाई लिएर जाऊ, मेरो विवशसँग के कुरा गर्नु छ।
हुन्छ दाइ, परी हिँड जाऊ।
बाबा, हजुर पनि हिँड्नुहोस् न।
परी, तिमी जाँदै गर, म पछि आउँछु।
न के बाबा, हजुर पनि आउनु न के।
परी, मैले भने त मेरो विवशसँग केही कुरा गर्नु छ, तिमी जाऊ अब।
अँ, जाँदिनँ अङ्कल। अनि बाबाले मलाई उहाँसँग लिएर जानुभएको भनेर हजुरले कराउनु लाग्नुभयो हो?
त्यस्तो होइन परी, मैले तिम्रो बाबालाई गाली गरेँ भने तिमीले मलाई यो घरमा बस्ने देलु र?
त्यो त हो नि अङ्कल। अनि हजुरले मेरो बाबा साँच्ची कराउनु हुँदैन नि?
कराउँदिन,
प्रमिस कराउनु हुन्न?
प्रमिस कराउँदिन। जाऊ बरु खाना खाऊ। हुन्छ, लिएर जाऊ।
हिँड परी।
बाबा छिटो आउनु है।
ल ल ल। आकाश, के कुरा हो भन्न।
विवश, के यो घर बेच्न जरुरी छ र?
आकाश, तँलाई थाहा छ त अहिलेको हाम्रो अवस्था। यो घर ब्याङ्कले लिलाम गर्दैछ। भोलि यो घर ब्याङ्कले लिलाम गरेर लानुभन्दा त बरु यसलाई बेच्नु ठिक हुन्छ नि। कमसेकम छर छिमेकी आफन्तकोसँग त हाम्रो इज्जत बच्ने छ। त्यसैले मैले यो घर बेच्ने निर्णय गरेको छु।
विवश, मेरो कुरालाई माइन्ड नगर, तँसँग म एउटा सल्लाह गर्न चाहन्छु।
के सल्लाह हो भन्न।
तैँले यो घर बेच्ने भएछस्। यो घर बेचिसके पछाडि उतै अफिसको नजिकै फ्ल्याट खोजेर बस्ने विचार गरेको छु।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.